नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाई रातमा निदाउन सक्नु भएको छैन? शरीरमा पर्याप्त निद्रा नपुग्दा के हुन्छ तपाईलाई थाहा छ? आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै निद्रा नपुग्दा के हुन्छ भन्ने विषयमा जानकारी दिन उपस्थित भइसकेको छु। आजको विषय सबैलाई चाहिने भएकाले ध्यान दिएर सुन्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। जान्नुहोस्, निद्रा नपुग्दा शरीरमा के हुन्छ। शरीरमा निद्रा नपुग्दा दैनिक गतिविधिमा असर पुग्नुका साथै मनमा अस्थिरता बढाउँछ। अनिद्रा भएमा थकान र तनाव बढ्नुका साथै एकाग्रताको अभाव हुन्छ। चाहिने भन्दा कम समय सुत्दा बढी भोक लाग्छ। त्यसैले रातभर जागराम भएर काम गर्ने व्यक्तिमा मोटोपनको समस्या देखिन्छ। जो व्यक्ति चाहिने भन्दा थोरै समय सुत्ने गर्छ त्यस्ता व्यक्तिमा सामान्य व्यक्तिको तुलनामा 2 गुणा मधुमेहको खतरा रहन्छ। पर्याप्त नसुत्ने व्यक्तिमा रोग प्रतिरोध क्षमता न्यून हुनुका साथै विभिन्न रोगले हमला गर्ने सम्भावना अधिक रहन्छ। अनिद्राका कारण मधुमेह, डिप्रेसन, मुटु सम्बन्धी रोग, डिमेन्सिया जस्ता रोग लाग्ने सम्भावना बढाउँछ। साँच्चीकै भन्ने हो भने निद्रा पर्याप्त नपुग्ने व्यक्तिको स्मरण क्षमता घट्छ। भनिन्छ सातामा दैनिक 4-5 घण्टा मात्र सुत्ने व्यक्तिको 1% स्मरण क्षमता गुम्छ। नियमित रूपमा कम सुत्ने व्यक्तिमा स्नायु प्रणाली कमजोर हुनुका साथै उच्च रक्तचाप र हृदयघातको सम्भावना रहन्छ। त्यसो भए एक स्वस्थ मानिस दैनिक कति घण्टा सुत्दा राम्रो हुन्छ जानौं। यकिनका साथ दैनिक कति घण्टा सुत्ने भन्ने विषयमा त्यस्तो नियम त छैन, तर उमेर अनुसार शरीरको माग बमोजिम सुत्नुपर्छ। त्यसैले वयस्क व्यक्तिका लागि दैनिक 7-8 घण्टा र बालबालिकाका लागि भने 6-7 घण्टा सुत्दा स्वास्थ्य राम्रो हुने ठहर छ। तर सुत्ने समय भन्दा पनि तपाईको सुताइ कतिको गहिरो छ भन्ने हो। छिनछिनमा उठिरहने, सुते पनि निद्रा नपर्ने समस्या भएका व्यक्तिको हकमा 10-12 घण्टा सुत्दा पनि निद्रा पुग्दैन। त्यसैले सुत्दा कुनै चिन्ता र मनमा कुरा नखेलाई सुत्ने गर्नुपर्छ। गहिरो निद्रा ल्याउने उपाय यस्ता छन्, जानौं। साँझको खानामा भात र रोटी अथवा यस्तै ठोस कुरा भन्दा सलाद, तरकारी र फलफूल समावेश गर्नुहोस्। निद्रा सहज रूपमा पर्छ। पेट अटसमटस हुने गरी खानेकुरा खाएर सुत्दा निद्रा राम्ररी आउँदैन। त्यसैले सधैँ साँझको खाना हल्का फुल्का खाने गर्नु राम्रो मानिन्छ। सुत्ने बेलामा कोठालाई अन्धकार बनाउनुहोस्। नाइट लाइटको प्रयोग नगर्नुहोस्। खासमा नाइट लाइटको प्रयोगले निद्रा डिस्टर्ब हुन्छ। The American journal of इपिडेमियोलोजीको रिपोर्ट अनुसार शरीरमा बन्ने मेलाटोनिन हर्मोनले निद्रा लगाउन मद्दत गर्छ। गहिरो निद्राले ओजन घटाउन मद्दत गर्छ। तनाव लिँदा शरीरमा कोर्टिसोल भन्ने हर्मोन अधिक मात्रामा उत्पादन हुन्छ, जसले गर्दा शरीरको निद्रा राम्ररी पर्न सक्दैन। त्यसैले सधैँ तनावबाट टाढा रहने कोसिस गर्नुहोस्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।